Hey guys, good morning and welcome to my another episode of daily vlog. So आज चाहिँ म डे इन my life बनाउँछु है। म भर्खर उठ्दैछु। It's 7, A 7 होइन, कति बज्यो, 8 भन्दा भएछ। सो या त्यही हो। अब चाहिँ म यसो फ्रेस हुन्छु अनि के के हुन्छ देखाउँछु है त। सो म चाहिँ फ्रेस भएँ, ड्रेस लाएँ, अब म स्किन केयर गर्छु। सावर चाहिँ लिन भ्याइएन, मामले चाहिँ सावर पनि लिएछ बिहान बिहानै, जाडो छ यस्तो। सनस्क्रिन टाइम अब। सो I'm done. अब I wear sunglass अनि त्यसपछि I'm ready. मैले के पनि गरेको छैन अनुहारमा। सो यही नै हो आजको। मामा चाहिँ यहाँ होइसिन्छ। ल, सो अब चाहिँ हामी आज मुभी हल जाँदैछौँ है फिल्म हेर्नलाई। सो कुन फिल्म हुन्छ त्यसको लागि मेरो भिडियो लास्टसम्म हेर्नु होला। सो हामी चाहिँ अहिले ब्रेकफास्ट गर्न आएको छौँ। मेरो भाइले चाहिँ रसबरी खाइसक्यो बिहान बिहानै, होइन?
यस्तो भन न।
के भन्नु?
म चाहिँ आइफोन 16 प्रोबाट
चुप। सो हाम्रो पुरी तरकारी आयो।
पुरी मनपर्छ त चेरीमा चोपेर खाऊ न।
पुरी त होइन यो।
ओ, जेरी पनि आयो।
वडापाव, वडापाव।
हालिदिनु चाहिँ।
ए, यसरी खाने।
अर्को एक ठाउँ आउनु बाँकी हो।
ए, यसरी खानु।
ल, जेरी सुवारी बनाएर खाऊ न त। सो हामी चाहिँ टन्न ब्रेकफास्ट गरेर अब जाँदैछौँ है। तर कस्तो मलाई त मेरो पहिलाको फोनकै क्वालिटी राम्रो लाग्यो हौ, फ्रन्ट क्यामेराको त।
आइफोन 15 त लाग्दैन।
15 प्रो हो होइन गाइस?
या।
त्यही तर
हातमा याद छैन स्वामीको।
तर पहिलाकै राम्रो थियो क्यामेरा।
आज हामी प्रणय स्टोर जान्छ, प्रणय स्टोर।
सो हामी सिटी सेन्टर आएको छौँ। अब हामी फेरि हाम्रो चाहिँ यो गो टु सिनेमा हल हो होइन?
जान्छु। मुभीलाई एक्साइटेड छैन प्रणय स्टोरलाई।
यो कस्तो तर अलिक नेचुरल आउँछ क्या मेरो यो क्यामेराबाट फोटो। पहिलाको चाहिँ अलिअलि हल्का त्यस्तो आउँथेन। पहिलाको चाहिँ मेरो 11 प्रो थियो। आज त नो लाइटनिङ। हामी चाहिँ हलमा आयौँ, अब हामी जान्छौँ।
कुन मुभी हो यो?
होइन, सो we are cinema हलमा। सिनेमा हलमा आइपुग्यौँ हामी। के को पपकर्न? अहिले भर्खर ब्रेकफास्ट गरेर आएको होइन, अहिले ब्रेकमा है। यहाँ आएर बाबा कहाँ गइसो? पानी किन्न मलाई थाहा छ। 3मा हो। Let's go सानो। खै मामु? गाइस, आज चाहिँ हामी परान भन्ने फिल्म हेर्न आएको छौँ।
या, प्रणय स्टोर जान्छौँ।
एकदमै हाउसफुल, एकदमै हाउसफुल थियो है। बल्ल बल्ल टिकट पाएँ अनि सबैको रिभ्यू राम्रै थियो।
परान
यो चाहिँ पार्ट 2 अफ लाइक त्यो के अरे पूर्ण बहादुरको सारङ्गी अरे क्या, रुवाउँछ अरे यो फिल्ममा होइन। अब I don't know हामीले रुवाउन सक्छ कि सक्दैन होइन। हामीले लास्ट टाइम फ्यामिलीसँग हेरेको भनेको छक्का पन्जा फर्स्ट मुभी थियो, सेकेन्ड मुभी अस्ति जेरी अन टप, अनि आज चाहिँ परान। सो या त्यही हो।
अनि हामी प्रणय स्टोर जान्छौँ।
Let's see. नहलाउ न क्यामेरा। ल ल, आमामामामा, अहिले त खाली छ, एकछिनमा सबै हाउसफुल हुनेवाला छ है गाइज। यो मलाई थाहा थियो बाबाले पानी किनिसिन्छ भनेर। स्वाधीन, से हाई। ल, यो चाहिँ हाम्रो फिल्म हल सुरु भएको के अरे, फिल्म हलमा हो। अँ, सुरु भएको छैन, अब अहिले सुरु भएपछि खिच्न मिल्दैन, सो अहिले खिचिहालेको। म छु यहाँ।
Official media.
भन्दा धेरै पैसा म टिकटक चलाएर कमाएर देखाइन्छु, हेर्दै जाऊ न, 1000 फलोवर्स त।
गाइस, इन्टरमिसन भयो।
धेरै एफर्ट लाग्छ।
पपकर्न ब्रेक। स्वाधीन, स्वाधीन। हँ? आज चाहिँ हामीले धेरै लिएनौँ, सानो लिएको है सानो। अँ भन।
के बाँच्नु राम्रो सुनिएको अघि त्यसरी साँच्चै भन् त।
सक्यो, हल्का इमोसनल रहेछ लास्ट लास्टतिर चाहिँ। आऊ।
के गरिछ गरे?
सक्यो। सो फाइनली मुभी सकिएर हामी चाहिँ अब That's shooting बाबा।
त्यो रियलमा मऱ्यो हो।
ल अब हामी चाहिँ जाँदैछौँ।
यो त मलाई पनि थाहा छ, रियलमा मऱ्यो हो फेरि।
अब होला बाबा त रुँदै होइस् त। अब बाबाको याद, बुवाको याद आयो होला कि, त्यही भएर। खै कहाँ गएछ बाबा?
बुवा र आमा।
कस्तो लाग्यो रे फिल्म?
ठिकै छ, ठिकै छ।
हजुर रोकुरै होइस् त। बुवाको याद आयो क्या। कहाँ जाने रे तिमी अब? कहाँ जाने रे? के छ सेकेन्ड फ्लोरमा?
प्रणित
मेरो भाइ चाहिँ प्रणय स्टोर भनेर पागल हुन लागिसक्यो। अब प्रणय स्टोर जान्छौँ हामी। यही हो स्वाति। ल हिँड बाबा, जाउँ।
राम्रो चबर।
हिँड्छ न हजुर कभर पनि। हामी चाहिँ प्रणय स्टोर आएको है, एकदम भिड रहेछ यहाँ त। ओ my God.
यो सबै अफरमा हो।
सो हामी चाहिँ उहाँ दाइलाई भेट्न पाइयो है त आज। ऊ चाहिँ हजुर एकदम रियल फ्यान सब्सक्राइबर है, उहाँदेखि आएको ऊ। कहाँदेखि आएको भन्दै कोटेश्वर। ल हस्, ल भयो, thank you भन।
स्वादिन
सो हामी चाहिँ प्रणय स्टोरबाट एकदम भिड थियो। मामुले चाहिँ एउटा कभर किनेछु। मामु खै दिसो त कभर।
भाइलाई म लिएर जान्छु सेकेन्ड फ्लोर होइन, तिमीहरू उहाँ आऊ न।
राम्रो छ। राम्रो। के गर्ने रे यो? के हो यो? अहिले होइन, नेक्स्ट डे, नेक्स्ट डे। के होइन कि यत्रो तिमीलाई झन् त प्रणय स्टोर पुरा ल्याएको होइन।
प्लिज
म केही टिकटक सिकटक बनाइदिनँ है। Let's go. अब हामीले चाहिँ लन्च गरेको छैन, अब हामी लन्च गर्न जान्छौँ। कहाँ जान्छौँ हेर्नु होला है त।
हेलो गाइस, यहाँ चाहिँ स्वामी छ।
फ्रन्ट लेनमा खिच न हौ। सो हामी चाहिँ अहिले कहाँ आएको छौँ? केएफसीको डुप्लिकेट आएको छौँ खानालाई।
होइन, त्यो किन
देऊ न।
सो हामी चाहिँ हाम्रो गो टु प्लेस आइसकेका छौँ, सिलौटी। सो यो चाहिँ हाम्रो जहिले आइराख्ने प्लेस हो, सिलौटी कटेज। सो अब हामी फेरि यहीँ आउँछौँ खालि। आज त हाम्रो प्लेस रिजर्भ रहेछ होइन?
अहिले नलाउने, यो पुरानो भएछ भने।
लाउँदिनँ।
हाम्रो पनि फोटो आएको छ तिमी।
एउटा खाना भयो होइन, एउटा त्यो त्यति गर्नु अनि
कम्प्लिमेन्ट्री पपकर्न
कति बज्यो?
2 15 5।
किन चाहियो तँलाई जति बजे पनि?
सधैँ पपकर्न खाऊ।
पपकर्न किन हाम्रो?
It's complimentary, त्यही भएर।
यो जेलीले मलाई
मैले अघिको फिल्मको रिभ्यू लिन बाँकी थियो, अब म रिभ्यू लिन्छु है त। ल बाबाबाट स्टार्ट। कस्तो थियो फिल्म?
ठिकै छ, सेन्टिमेन्ट क्यास गरेको छ। अहिलेको नेपाली सोसाइटीमा जुन छोराहरू विदेश जाने एउटा कल्चर छ, अनि अभिभावकहरू, वृद्ध वृद्धाहरू, बुढाबुढीहरू, बुढा बाबुआमाहरू चाहिँ यहाँ गाउँमा दुःख पारेर बस्ने जुन एउटा स्थिति देखिएको छ, त्यसलाई प्रतिबिम्बित गरेर एउटा दर्शकको सेन्टिमेन्ट क्यास गर्न खोजेको थिएँ।
त्यही हो। त्यस्तो कस्तो छ त? वाउ, एभरेज, ठिकै?
ठिकै छ, ठिकै छ।
एभरेज।
हजुर,
मामुको नि
मलाई मन परेन, खालि त्यही भुँडो मात्र देखाएको। ब्रेक अगाडि त उति झ्याउ लाग्यो, I I लाएर अल्छी लाग्यो।
न्युज।
ब्रेक पछि पनि कहानी नै केही छैन क्या, खालि त्यो विदेश जाने भन्दैछ, त्यो कहानी नै छैन।
अनि तपाईँलाई इन्भिटेसन पठाएको छु भन्छ बाहिर होइन?
त्यति हो कहानी होइन तिमीलाई?
अलि एट्र्याक्टिभ त्यो एकदम हुन्छ नि एक्साइटेड त्यस्तो छैन क्या।
होइन, इन्भिटेसन पठाएको छु भन्दैछ मलाई।
नर्मल क्या, नर्मल।
नर्मल कथा। तिमीलाई?
ल म तपाईँलाई इन्भिटेसन हालिदिएँ है त।
मलाई त राम्रै लाग्यो।
एक्साइटेड, अब के हुन्छ, यस्तो यस्तो हुन्छ नि त्यो फिल्म।
उक्रो नि होइन, आउँछु म, आउँछु, म यहाँ केटाकेटीसँग आउँछु।
बरु त जेरी नै राम्रो लाग्यो मलाई त। जेरीमा त कस्तो एक्साइटेड थियो नि त, जे भए पनि।
के हुन्छ भन्ने थियो है।
100 बजीमा पुरो त्यसलाई कभर, त्यसलाई कभर,
तिमीलाई?
फेरि मलाई राम्रै लाग्यो यो,
त्यसलाई कभर गर्नुपर्छ।
हो, जेरी भन्दा त राम्रो थिएन, जेरी नै मन पर्यो।
जेरीभन्दा राम्रो थिएन।
ए वाउ, ल ठिक छ।
यो मेरो बेस्ट होइन, मेरो बेस्ट होइन, बेस्ट होइन यो।
म खाउँदिनँ चिकन, मेरो भेज हो आज छोटो। म यहाँ टाइमिङ गरेर बस्छु।
खाना आयो, पनिर खाना है।
घिउ खानु।
सो हाम्रो अब फेरि चेन्ज भयो ठाउँ, अघि त्यहाँ थियो, अब यता।
फिल्म हेर्न आएको के भयो त?
सो हामी चाहिँ आज धेरै पछि भाटभटेनी आएको छौँ, किनभने हाम्रो घर छेउको भाटभटेनी is no मोर.
जलायो।
किन भन्दाखेरि कोटेश्वर त मेन टार्गेटेड एरिया नै हो कि के हो, खालि कोटेश्वरमा मात्र एट्याक हुन्छ। हुन त अस्ति आन्दोलनमा धेरैवटा भाटभटेनीहरू जले होइन, त्यसमध्ये हाम्रो कोटेश्वरको भाटभटेनी पनि जलेको थियो। सो त्यसपछि हामी आजै आएको छौँ। अनामनगरको भाटभटेनी खासै आएकै थिएन यहाँ चाहिँ। यो अनामनगरको भाटभटेनी चाहिँ इभन गेट नै थिएन है, गेट नहुँदा पनि केही भएको थिएन क्या, केही इभन एउटा सिसा समेत फुटेको थिएन क्या। हाम्रो चाहिँ अब पुरै त्यो पनि राति। We miss our कोटेश्वरको भाटभटेनी। आमा यहाँ कस्तो भिड। सरी बाबालाई भन न है, I don't have money.
मेरो त यो बाबा बाबा।
मेरो भाइको चाहिँ बर्थडे आउँदैछ, सो उसले चाहिँ 2 प्याकेट चोकोफन स्माइली दियो स्कुलमा क्लासमा बाँड्न रे। किन्डर जोय पाइस् त मेरो भाइ त, यता हेर न मक्ख पर्छ है। यस ह्याप्पी। मैले बेनिबिज खुवाउँछु भनेको थिएँ है, त्यो यहाँ रहने रहेछ। अब नेक्स्ट टाइम हस्। हामी चाहिँ घर आइसकेका छौँ अनि घर आउनु बित्तिकै मेरो भाइले किन्डर जोय खोल्यो गाइज। अब किन्डर जोय खान लाग्यो, तर मलाई पैसा चाहिँ बढाएको बढाएको किन्डर जोयको होइन, तर पहिला त कस्तो राम्रो स्पुन हुन्थ्यो नि त किन्डर जोयमा, अहिले त हेर्नु न गाइज यहाँ के हो यस्तो, यो प्लास्टिक के अरे पेपरको चम्चा छ के, पहिला त कस्तो राम्रो चम्चा थियो नि त है।
के हुन्छ र?
यस्तो गाइज अब भाइले खेलाउन खेल्छ होइन, किन्डर जोय खान भनेर त ल्यायो, तर भाइले खेल्नलाई खेल्छ, मैले खान्छु, यसरी खान्छु, भाइ हेर्छ, भाइ खेल्छ मात्र। I'm not kid guys, but I love Kinder Joy. So we are back home.
Back home.
अनि आज चाहिँ हामी मुभी हेरेर आयौँ अनि खानपिन गरेर आयौँ बाहिर होइन। सो अहिले चाहिँ It's evening time, अहिले चाहिँ 5 बजिसकेको छ, अब झमक्क अँध्यारो हुन लाग्यो है।
Evening.
सो ओभरअल मुभी हामीलाई ठिकै लाग्यो, not that एकदमै होइन, जुन लेभलको क्राउड थियो, जुन लेभलको त्यो एउटा हाइपमा थियो नि त परान भनेपछि एकदम हाउसफुल थियो सबै फिल्महरू, सबै हल नै हाउसफुल थियो होइन, अलमोस्ट सबै हल हाउसफुल थियो क्या। अनि सोजहरू पनि त्यति धेरै दिएको थियो यो फिल्मलाई, तर जुन एक्सपेक्टेसन लिएर चाहिँ हामी गएका थियौँ त्यो चाहिँ अलिकति मिट चाहिँ भएन अनेस्टली होइन। किन भन्दाखेरि लाइक त्यो कहानी नै पुरै निरसामै नै थियो क्या, हुन्छ नि अब के आउँछ अब नेक्स्ट के आउँछ भन्ने नै थिएन क्या। त्यो एकदम घर वरिपरिको कथा नै देखाएको, यथार्थ नै देखाएको थियो होइन, सोसल इस्यु नै हो त्यो, तर त्यति धेरै एक्सपेक्टेसन चाहिँ मिट चाहिँ गरेन मेरो होइन। यहाँ त्यही नै हो, फ्यामिलीसँग यो थर्ड मुभी थियो हाम्रो होइन। अब नेक्स्ट कुन हुन्छ we don't know है, कुनै राम्रो मुभी आयो भने फेरि अभियसली हामी हेर्न जानेछौँ राइट। तिमीलाई चाहिँ कस्तो लाग्यो आज फिल्म हेर्दा?
राम्रै लाग्यो, जेरीभन्दा राम्रो थिएन।
जेरीभन्दा राम्रो थिएन? ओके, जेरी चाहिँ राम्रो, जेरी नै ठिकै थियो, तर मलाई चाहिँ जेरी नै अलिक इन्टरटेनिङ।
इमोसनल मुभी थियो यो।
यो चाहिँ इमोसनल भन्दा त्यस्तो धेरै इमोसनल पनि थिएन, खालि त्यही अलिकति इन्टरभलभन्दा अलिकति अगाडि त्यो छोरा विदेश जाने बेलामा अलिकति त्यतिखेर रुवाउँथ्यो, अनि लास्टमा त्यो मर्छ कि निरसा, अनि त्यतिखेर रुवाउँछ होइन। अनि त्यसपछि सबै छोराछोरी विदेश हुन्छ, लास्टमा एक्लै मर्नुपर्छ होइन। सो या त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति इमोसनल,
एउटा छोरा चाहिँ हुँदैन विदेश।
अनि त्यो कारणले गर्दा चाहिँ हो। अनि नत्र भए ओभरअल मुभी वाज एभरेज भनौँ न, average, not that below average पनि होइन, एबोभ एभरेज पनि होइन है।
नाइ।
सो मुभी वाज ठिकै ठिकै मात्र, एक्सपेक्टेसन अनुसार चाहिँ ठ्याक्क मिट चाहिँ गरेन, तर it's okay, जति हाइप लिएछ त्यति लिनुपर्ने मुभी जस्तो चाहिँ मलाई लागेन है।
सो या, त्यही हो। मलाई चाहिँ अर्को यो मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो चाहिँ मलाई हेर्न मन लागिरहेको थियो, किनभने बच्चाको रिलेटेड थियो। त्यो चाहिँ मलाई भाइले नै बुझ्थ्यो होला भन्ने हिसाबले त्यो चाहिँ हेराउन मन थियो। तर अब फ्यामिलीको कारणले गर्दाखेरि परा नै हेर्न जाऊँ न त भनेर अब हामी अलिकति चलेको मुभी नै हेर्न जान्छौँ नि त, होइन? सो त्यो भएर नि हामी यो हेर्न गएको थियौँ। सो या, त्यही हो। त्यस्तो नगर न। ओभरअल आज घुमघाम एकदमै फ्यान्टास्टिक, वन्डरफुल भयो, होइन? हाम्रो भिडियो हेर्दै गर्नु होला प्लिज। सब्सक्राइबरै बढाएको छैन, एक दुई सब्सक्राइबर बढाइदिनु होला जो जसले हेर्नुहुन्छ। लाइक, कमेन्ट गर्न परेन, बरु लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, see you next video, tata.
Bye.